बुढीलाई घर गिफ्ट अथवा गर्लफ्रेन्डलाई घर गिफ्ट गरिरहँदा त्यो आमालाई दिएको उपहार चाहिँ त्यही हो।
आमालाई सोसल मिडियाको अगाडि ल्याएर नउमाउ बाबु, गल्ती छ भने फोन गरेर भन।
तिमीले अलिकति पनि सोच्दैनौ लाइभमा आएर के कुरा गर्ने हो, कसरी कुरा गर्ने हो? पपुलारिटी कमाउन यति पनि नगिर क्या तिमी।
के गर्छौ राजा, महल नै बनाएर पनि, जुन घरमा तिम्रो जन्म दिने आमा नै आँटिनन्।
टिकटकभरि युट्युबभरि सब एकातिर बगिरहेको बेला म अर्कोतिर बग्न खोज्दैछु। मान्छेले यता आएर पनि भन्ने होला होइन।
थाहा छैन, आयुषलाई धेरैले गाली गरेको छ, तर म त गर्दिनँ। म चाहिँ किन गर्दिनँ भनेर पनि भन्छु। किन गर्दिनँ भनिसकेपछि
सबैजनालाई यो भिडियोमा पनि स्वागत गर्न चाहन्छु। जतासुकै आयुष र मम्मीको जुन कन्ट्रोभर्सी छ नि, त्यो एकदमै भाइरल भइरहेको छ होइन। टिकटकतिर स्क्रोल गरे त्यही आउँछ, फेसबुकतिर हेऱ्यो त्यही आउँछ होइन, युट्युबतिर हेऱ्यो त्यही आउँछ होइन। सो मलाई पनि अझै केही कुराहरू भन्न मन लाग्यो, सो त्यस कारणले गर्दा यो भिडियो बनाएको छु। सो भिडियोमा के छ भने विभिन्न शुभचिन्तकहरूले आयुषको पक्षबाट बोलेको धारणाहरू र मम्मीको पक्षबाट पनि बोलेको धारणाहरू मैले भिडियोमा राखेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मैले भन्न चाहेको कुरा पनि अन्त्यमा मैले राख्नेछु। सो भिडियोलाई हेरेर, राम्रोसँग हेरेर मात्र कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। Let's go to the video.
जन्म दिने आमालाई होइन, तिमीलाई 6 दिनको दिनमा तिम्रो जब बुवाको साया हट्यो तिमीहरूबाट एक एकल महिलाले तिमीलाई हुर्काएको हो नि, यो कुरा किन नबुझेको? यदि तिमीलाई तिम्रो आमाले 6 दिनको दिन टुरा हुँदा सानै हुँदा छोडेर गएको भए तिमीले भन्न सुहाउँथ्यो होइन, तर तिमीलाई त पढाइ लेखाइ हुर्काइ सबै गरेर सकेर हो नि त सबै यो सब भएको। तिमीले यो कुरा किन बुझ्दैनौ के? अलि वर्ष अगाडि तिमीले आफ्नै मम्मीको तारिफ पनि गरेको थियौ, कुनै समय तारिफ गरेको थियौ, म मम्मीसँग धेरै टाइम स्पेन्ड गर्न पाएको छैन, मेरो मम्मीले को तलब चाहिँ 6000 थियो भनेर तिमीले आफै पनि कुरा गरेको थियौ क्या।
हो, मेरो मम्मीले यति कष्ट गरेको भनेर तारिफ गरेको छ।
9 कक्षा पढ्ने बच्चालाई कसैले बुलेट बाइक किनिदिन्छ एकल महिलाले?
कपाल काटिदिनु, कपाल काट्ने होइन,
कसरी? कति ऋण लाग्यो होला होइन, कतिजनासँग हात जोड्नु पर्यो होला आफ्नो सन्तानको खुसीको लागि के।
तैँले कहाँ काट्न जानेछस्? यहीँ हो, काट्न जाउँ भनेर। काट्ने हो। यहाँ भिडियो हेर्दैछु।
अनि तिमी अहिले ल ठिक छौ, आफ्नो ठाउँमा छौ, बलियो छौ भनेर अनि तिम्रो आमाको बारेमा जे पाए त्यही भन्नुपर्छ केही समयको पपुलारिटीको लागि?
त्यहाँ छ, काट्ने हो कपाल। आ नकरा न यहाँ, म भिडियो हेर्दैछु यहाँ।
यो त गलत होइन। ल ठिक छ, आमा गलत नै भए पनि तिमीलाई 6 दिनको टुरा बच्चा छोडेर गएको त होइन नि त हो। त्यो त्यतिखेर गएको भए तिमीले भन्न सुहाउँथ्यो क्या। तिमीलाई आमाको कुरा अहिले लाइफमा जे पाए त्यही भन्न जरुरत छ? छोराले आमाको कुरा काट्छ लाइफमा बसेर? तिमी अहिले जुन स्थानमा छौ होइन, आधीसम्म त तिम्रो आमाले गरिदिएको हो नि त। तिमीलाई त सानोमै छोडेर गइदिएको भए के हुन्थ्यो नि? त्यतिखेर टुरा बनाएर गयो गयो भनेर बल्ल भन्न सुहाउँथ्यो तिमीलाई। तिमी अहिले लाइफमा जसरी बसेर कुरा गर्छौ नि आमाको, हो त्यसरी सुहाउँथ्यो होला। कतिजनासँग हात जोड्नु पर्यो होला, कतिजनासँग भिख माग्नु पर्यो होला होइन। अहिलेको जिन्दगी जिउन कम त गाह्रो छ। श्रीमान श्रीमती होइन हुँदा त आफ्नो पेट पाल्न गाह्रो छ, एकल महिलालाई कति गाह्रो भयो होला, कति कुरा सुन्नु पर्यो होला। आमाको पनि इच्छा हुँदैन।
अभियसली आमा भनेको अरू कोही हुन सक्छ र?
हुनै सक्दैन।
कोही हुनै सक्दैन नि। आमा भनेको सधैँ आमा हो, न बाउ हुन सक्छ न आमा कहिले न कहिले पनि बाउ आमा हुन सक्छ होइन।
आमा भनेको आमै हो,
आमा भनेको सधैँ आमा हो। म पनि आमा हो। आयुषभन्दा 1-2 वर्ष ठुलो मेरो छोरा छ। आयुषले अहिले जे बोलिरहेछ नि, जुन भावना आयुषभित्र छ, त्यो 1-2% मेरो छोराभित्र पनि छ। किनभने मैले उसलाई त्यो एजमा विदेश छोडेर विदेश आएँ, जुन एजमा म उसको लागि हरेक सुख सुविधाभन्दा धेरै ठुलो थिएँ, तर त्यो मैले बुझिनँ। आजकल आएर बुझ्छु। त्यो गुनासो गर्छ कहिलेकाहीँ छोराले, चित्त दुख्छ, आफूले गरेको गल्तीप्रति पश्चाताप हुन्छ। मैले मेरो छोराको कहिलेकाहीँ उसले भावनामा आएर तिमीहरू थिएनौ मेरो लागि भन्दाखेरि, तेरो लागि म विदेश आएको थिएँ भनेर मुखले भने पनि मनले चाहिँ आफूभित्र रोइरहेको हुन्छ कि किन छोडेर आएँ भनेर। भनेपछि आयुषले त्यो कसरी गुजारिरह होला भनेर मैले बुझ्न सक्छु कि, किनभने म आमा हो।
त्यो पनि हो नि।
आमा भनेको आमा हो। आयुषको हरेक त्यो भिडियोहरू हेरेँ, यो लाइभ त हेर्न पाइनँ होइन, तर युट्युबहरूतिर छ उसको अस्ति त्यो लाइभको भिडियोहरू हेरेँ, उसले भनेको कुराहरू पनि सुने, बुझेँ र महसुस पनि गरेँ, किनभने म आमा हो र आमा भनेको आमा हो। उसले त्यत्रो ठुलो घर लिँदाखेरि त्यो घर उसले त्यो घर हेर्दाखेरि देखेको उसको आँखामा शून्यता, त्यो भावना, त्यो फिलिङ्स, जति ऊ त्यो घर किन्दाखेरि खुसी हुनुपर्ने हो, जति खुसीको डिजर्भ गर्थ्यो त्यो खुसी छैन।
छैन,
त्यो बुझ्छु मैले, त्यो फिलिङ्सले हिट गर्छ मलाई, किनभने म आमा हो नि त। आमा भनेको त आमा हो नि। उसले त्यो सबै पनि भन्दैन थियो होला कि लाइभमा होइन, उसले ऊ इमोसनल भयो, किनभने सबैले आमालाई लिएर किन नराखेको, आमा राख, आमा कता हुनुहुन्छ, यो हुनुहुन्छ, हरेक प्रश्नको उसले जवाफ कसरी थेग्न सक्छ, कतिसम्म थेग्न सक्छ कि। 20-21 वर्षको बच्चा छ, स्ट्रगल गरिरहेछ। यसै पनि जसले सानोमा बाउआमाको त्यो सपोर्ट, त्यो साथ, त्यो हुन्छ नि कसिस पाउँदैन, त्यो बच्चा जति नै सुकै सक्सेस होस् त्यो इमोसनली विक हुन्छ कि। मेन्टली जति पनि स्ट्रङ भए पनि जब इमोसनली विक हुन्छ, मेन्टली स्ट्रङलाई त्यसले पछारिदिन्छ कि। मान्छे फर्स्टमा त इमोसनली स्ट्रङ हुन सक्नुपर्छ क्या हरेक कुराको लागि। र आयुष जस्तो बच्चा इमोसनली विक हुनलाई उसले 40 वर्ष कट्नुपर्छ, फेरि पनि ऊ कहिलेकाहीँ चिप्लिन्छ।
तिमीलाई 6 दिनको दिनमा माइती लएर राखेर दुबईको खाडी मुलुकमा गएर सेक्रेटरी गार्डको काम गरिन्। त्यहाँका मुसलमानहरूले कति पेले होला, कति दबाब दिए होला मम्मीलाई। सोच्यौ? तिमीलाई नारायणथानको स्कुल, बुलेट बाइक सबै त्यही आमाले गरिदिएको होइन? अहिले आएर आमालाई सोसल मिडियामा नौ मौ बाबु फोन गर, बाबुको फोटो अगाडि राखेर चुम्मा खाई खाई भिडियो बनाउँछौ। जिउँदो आमा त्यहाँ इन्डियाको हस्पिटलमा छटपटाएर बसिरहेछिन्।
बिरामी हुनुहुन्छ आमा,
तिमीले एकताल फोन गरेको छौ?
सानै उमेरमा मेरो घर टाटटुट भयो, तर मैले बच्चालाई सँगै लिएर हिँडेँ नि, सँगै कहिले साथ छोडिनँ। ममा आयो दुःख पनि आयो, सुख पनि आयो, हरेक कुराहरू आयो। आज तपाईँहरूको घरको कुरा यहाँसम्म आउँदाखेरि पब्लिकले आफ्नो कुरा राख्नु भनेको एकदम ठिक हो। तपाईँले एउटा कुरा भन्नुभएको छ, आयुषले एउटा कुरा भनेको छ, पब्लिकले त राखिहाल्छ नि कुरा होइन, कि पब्लिकमै आउनु भएन त्यो कुराहरू। अनि हेर्नुहोस्, तपाईँहरू सम्पूर्णलाई आयुष पनि आयुषको ठाउँमा एकदम ठिक होला। तपाईँहरूले आयुशलाई गाली गर्नुभएको छ, उता आमालाई, आमाको ठाउँमा आमा पनि ठिक होला होला।
ठिक होला भन्नुहुन्छ, ठिक आफ्नो ठाउँमा ठिक हुनुहुन्छ उहाँ नि।
अनि म एउटा आयुषको मम्मीको कमेन्ट हेर्न गएको थिएँ, भिडियोहरू त आइहाल्छ नि फर you पेजमा, हो त्यसरी ड्याङ ड्याङ आएपछि मैले सब शब्द सुनेँ। अनि म कमेन्ट हेर्न गएँ, त्यहाँ कमेन्ट के थियो थाहा छ? यस्तो छोरा पाउनुभन्दा त कोखमै मर्नु नि। अरे मलाई त्यो कमेन्टले चाहिँ लास्ट नराम्रो मन दुख्यो दिदी।
यो चाहिँ
सोच्नुहोस्, तपाईँ त एकदम छाती फुलाउनुहोस्, मेरो छोराले यत्रो एजमा यत्रो राम्रो काम गरेको छ भन्नुहोस्। त्यो कमेन्ट देखेर तपाईँको मन पोलेन? पोलेन दिदी? 20-22 वर्षको केटालाई कोखमै बच्चा मर्नु नि, यस्तो बच्चा हुनु भन्दाखेरि आमा होइन तपाईँ? तपाईँको मन दुखेन?
यो पनि एउटा पोइन्टेड कुरा हो भन्न त।
म त मेरो बच्चालाई कसैले के भन्यो भने पनि यहाँ दुख्छ, यहाँ यहाँ दिदी यहाँ। अनि अर्को कुरा के, आयुशलाई पनि केही कुरा चित्त बुझेन भने मम्मीसँग बात गर, पब्लिकमा नआऊ। यति माया गर्छ तिमीलाई जनताले, यति धेरै होइन। अनि आयुषको मम्मी पनि भएको के, अरे यार बच्चा हो कि फोन गरेर गाली गर्नु, कि घरमै गएर दुई थप्पड हानिदिनु। त्यो बिचमा उसको बुढी आए पनि आउँथ्यो, उसको तपाईँको आफ्नै भाइ आए पनि आउँथ्यो, बच्चा त तपाईँको हो नि त, दुई थप्पड हान्न सक्दैन गएर। त्यो लाइफमा बसेर आफ्नै बच्चाको बेइज्जत गर्नुभन्दा अनि आफ्नै बच्चाको इज्जत छुताल्नुभन्दा गएर दुई थप्पड हानेर के बोलिस् भन्न हक छ कि छैन तपाईँको? तपाईँ आमा होइन? गएर हान्ने हो आफ्नो बच्चालाई। तपाईँमा पनि केही न केही कमी कमजोरी भएर नै त तपाईँ त्यहाँसम्म जान नसकेको होला नि त दिदी। तर मलाई रङ नभन्नुहोस् है तपाईँहरू। हेर्नुहोस्, आयुष 21-22 वर्षको एजको केटा होइन, उसले आमालाई किन माया गरेन, किन नफरत गर्यो? केही न केही त होला नि त है, केही न केही होला नि। आज मैले मेरो बच्चा एक्लै हुर्काएर हिँडेको छ, अनि पो मलाई मेरो बच्चाले माया गरेको छ त, अनि पो मलाई मेरो बच्चाले मेरो मम्मी सबै हो भन्छ। 14 वर्षको बच्चा मेरो आर्यन, उसले के भन्छ थाहा छ? मलाई भन्दैन, मेरो बहिनीहरूलाई, मम्मी ए सरी आन्टी, मेरो मम्मीको पनि बिहे गराउनु पर्छ है, म ठुलो भएर कमाइसकेपछि मम्मीलाई पनि पार्टनर चाहिन्छ, मम्मीको पनि बिहे गराउनु पर्छ, मम्मीलाई एक्लै राख्नुहुन्न। मेरो बच्चाले सुषमालाई, मेरो बहिनीलाई 14 वर्षको बच्चाले मेरो विषयमा त्यस्तो सोच्छ भनेपछि आयुष 21-22 वर्षको एजको केटाले उसको मम्मीको विषयमा सोच्दैन थियो होला? होला नि त, उसको मम्मीको पनि केही न केही कमी कमजोरी होइन, नहोला त भन्न सकिँदैन।
सो गाइज, भिडियो हेरिसक्नुभयो होला होइन। अब आयुषको पक्षबाट पनि निकै राम्रो कुराहरू, निकै राम्रो धारणाहरू राख्नु भएको छ। अनि मम्मीको तर्फतिरबाट पनि निकै राम्रो राम्रो धारणाहरू राख्नुभएको छ। विभिन्न शुभचिन्तकहरूले विभिन्न तरिकाले आफ्नो धारणा राख्नुभएको छ। तपाईँलाई कसको धारणा राम्रो लाग्यो त्यो तपाईँको कुरा रह्यो होइन। र के छ भने मैले भन्न खोजेको कुरा, मैले भन्न चाहेको कुरा के हो भने कुनै पनि पक्षले गलत कुरा गर्नुभएको छैन र आयुष पनि आफ्नो पक्षमा गलत छैन, मम्मी पनि आफ्नो पक्षमा गलत हुनुहुन्न। तर सामाजिक सञ्जालमा नआउनु पर्ने कुरा सामाजिक सञ्जालमा आइसक्यो। आइसकेपछि विभिन्न मान्छेहरूले विभिन्न आफ्नो धारणा राख्नु स्वाभाविक पनि हो। अब खासमा हामीले धेरै इन्टरफेयर नगर्दा पनि हुने हो अरूको कुरामा होइन। सो कसैको पक्ष लिनुभन्दा पनि अथवा म आयुषको पक्ष लिनुभन्दा पनि अथवा मम्मीको पक्ष लिएर बोल्नुभन्दा पनि न्युट्रल भएर सोचौँ के होइन। न्युट्रल भएर सोच्दा के हुन्छ भने तपाईँ जुन एङ्गलबाट सोच्नुहुन्छ नि त्यो एङ्गलले अर्कै कुरा देखाइरहेको हुन्छ भने अर्को एङ्गलबाट तपाईँ हेर्नुहुन्छ भने त्यही चिजलाई अर्को अर्को चिज देखाइरहेको हुन्छ क्या। सो एउटा इक्जाम्पल छ नि, जस्तै 9 र 6मा एकजना पछाडिबाट हेरेर 9लाई 6 भन्ने, अर्कोले अगाडिबाट हेरेर 9लाई 9 भन्ने, त्यो एउटा छ नि, त्यस्तै खालको हो कि यो कुराहरू होइन। सो आयुषले आफ्नो जुन बाल्यकालमा आमाको माया पाएन होइन, आमाको काख के हो भन्ने कुरा थाहा पाएन होइन। त्यस कारणले गर्दा उसको मनमा एक प्रकारको त्यो अभाव खस्किरहनु र आमाप्रति त्यो प्रकारको एउटा हुन्छ नि, यस्तो भयो हुन्थ्यो भन्ने एउटा सोच रहनु चाहिँ त्यो उसको तर्फबाट, उसको साइडबाट सोच्यो भने त्यो ठिकै पनि हो होइन। र मम्मीको तर्फबाट कुरा गर्ने भने मम्मीले पनि त अब आफ्नो छोरालाई चाहँदा चाहँदै होइन साथमा राख्न नपाएको कुराहरू छ होइन। त्यो समयमा अनि घरबाटै अब त्यस्तो नदिएको कुराहरू पनि यही सामाजिक सञ्जाल मार्फत उहाँहरूको भनाइ मार्फतै थाहा भयो होइन। अनि त्यस छोराकै भविष्यको लागि भनेर उहाँले पनि देश विदेश गएर दुःख कष्ट गर्नुभएको रहेछ होइन। सो जताबाट सोच्यो त्यतै सही लाग्छ होइन। म त न्युट्रलमा बसेर सोच्दा के लाग्छ भने दुवैजना आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर झगडा नगर्नुपर्ने कुरा थियो। यसरी सामाजिक सञ्जालमा यसरी एकले अर्कालाई दोषारोपण गर्न नहुने कुरा थियो। तर आयुषले घरमा किन नराखेको आमालाई, आमा कहाँ हुनुहुन्छ भन्ने प्रश्नको कुरालाई क्लियर गर्ने क्रममा जुन इमोसनमा आएर होइन जे जे भन्यो त्यो भन्न नहुने कुरा थियो। त्यही कारणले गर्दा यो कन्ट्रोभर्सी आएको छ। सो let's hope यो कुरा चाँडै नै समाधान हुनेछ। दुवै पक्षबाट एकले अर्कालाई क्षमा दिएर आमा र छोराको सम्बन्ध एकदमै राम्रो हुनेछ भन्ने कुराको होप गर्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्।
लाइक गर्नुहोस्, राम्रो कमेन्ट्स गर्नुहोला, नराम्रो कमेन्ट्सहरू नगर्नुहोला, गाली नगर्नुहोला कसैलाई पनि भनेर भन्न चाहन्छु। Thank you so much for watching. Keep watching, keep supporting. Don't forget to subscribe our small channel. Thank you. Bye bye.